हरेक बुवाले आफ्ना छोरालाई जन्मदिनका दिन दिने आशीर्वाद भनौँ या उत्साह भनौँ या उमङ्ग भनौँ या त आशीर्वचन भनौँ, प्रत्येक व्यक्तिले, प्रत्येक बुवाले छोरालाई दिने कुरा कवि महोदयले लेख्नु भएको छ, सुनाउँदैछु। पार्नु छोरा झलमल भई देशलाई उज्यालो, पार्नु छोरा झलमल भई देशलाई उज्यालो, प्यारो झण्डा फरफर गरोस् नित्य पन्छाई जालो, प्यारो झण्डा फरफर गरोस् नित्य पन्छाई जालो। ती पापीका कलुषित जुठा दाग धोएर कालो, आऊ कान्छा झिकन खुकुरी छप्क आए छपालो, आऊ कान्छा झिकन खुकुरी छप्क आए छपालो। बैरी सामु प्रबल नबनी झुक्न खोज्छन् डराई, बैरी सामु प्रबल नबनी झुक्न खोज्छन् डराई, भिक्षा माग्छन् किन दिन दिनै देश खोक्रो गराई, भिक्षा माग्छन् किन दिन दिनै देश खोक्रो बनाई। आसे पासे गरिबनी मुखा भोक भोकै कराई, रोएका छन् धुरु धुरु बसी थाल रित्ता समाई, रोएका छन् धुरु धुरु बसी थाल रित्ता समाई। जानै पर्ने परमुलुकमा पाल्नलाई जहान, जानै पर्ने परमुलुकमा पाल्नलाई जहान, 12 घण्टा श्रम गरिदिँदा किन्तु पुग्दैन खान, 12 घण्टा श्रम गरिदिँदा किन्तु पुग्दैन खान। सुन्ने गुन्ने अनि बुझिदिने छैन कोही इमान, सुन्ने बुझ्ने अनि बुझिदिने छैन कोही इमान। प्यारो छोरा प्रिय बन सदा प्रेय औ सत्यवान, प्यारो छोरा प्रिय बन सदा प्रेम औ सत्यवान। बा आमाको मृदुल मनमा दिव्य आभा फिजाऊ, आफन्तीका दिल छुन सकी प्रेम गाढा बनाऊ। तिम्रो जन्मोत्सव शुभ बनोस् नाम आफ्नो चिनाई, तिम्रो जन्मोत्सव शुभ बनोस् नाम आफ्नो चिनाऊ। हे आदित्य प्रिय कवि बनी काव्यधारा बगाऊ, हे आदित्य प्रिय कवि बनी काव्यधारा बगाऊ। यो कविता लेख्नु भएको थियो आदरणीय गुरुवर, यहाँ नाम लेख्नु भएको छैन, आदरणीय गुरुवर तारानाथ भण्डारीजीले। जन्म पाल्पाको दर्पुकमा भई हाल रूपन्देही मणिग्राम नेपालमा बस्नुभएको छ र मन्दक्रान्त छन्दमा लेखिएको यो कविता 2075 जेठको 12 गते शनिबार लेख्नु भएको कविता मैले श्रवण गराइसकेको छु। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको गोसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।